त्यो हर्केललाई चाहिँ 5 करोडको काण्ड लगाएर थुनु पर्छ हो, 5 करोडको काण्ड लगाइदिउँ हो।
हर्के हलदारलाई 5 करोडको काण्ड लगाएर थुनिदिउँ।
यहाँ सुन्नु,
हर्क साम्पाङ जस्तो एकल काटे मान्छे यो संसारमै रहेनछ। यत्रो समाजै त्यहाँ रासोपाको महाधिवेशनमा गइरहेको बेला हर्क साम्पाङलाई निम्तो दिँदाखेरि पनि नजाने कस्तो राजनीति संस्कार नभएका व्यक्ति रहेछन्, कुलङ्गार रहेछन् हर्क साम्पाङ भनेर अहिले जताततै हर्क साम्पाङको आलोचना देखिन्छ। कसरी लिनुभयो हर्क साम्पाङ किन गएनन् हिजो त्यहाँ रासोपाको महाधिवेशनमा?
यो होइन, यो कलियुग हो। हर्क साम्पाङलाई राम्रोसँग के थाहा छ भने सायद उनलाई राज्यको इन्टेलिजेन्स निकायले पनि मान्यज्यू तपाईँ त्यहाँ नजानु होला, नजाँदा उपयुक्त होला, नजानु होला त उनीहरूले भन्दैनन्, नजानु उपयुक्त होला, किनभने त्यहाँ आलाकाँचा हिंसात्मक साह्रै क्रूर खालका मान्छे, सिंहदरबार जलाउने, बिआइसिसी जलाउने, आगो जोस्ने, अनेक गुन्डागर्दीको ब्याकग्राउन्ड बोकेका आपराधिक मान्छेहरू आउँछन्। हजुरले त्यहाँ तितो सत्य बोल्नुहुन्छ, हजुरमाथि बोतल प्रहार हुनसक्छ, सिसा प्रहार हुनसक्छ, जीवज्यान खतरामा पर्न सक्छ, हुलुज्जत हुनसक्छ, गाली बेइज्जती हुनसक्छ, अपमान हुनसक्छ। अब यो सब हुन सक्ने हुनाले रिस्क फ्याक्टरलाई चाहिँ एनालाइसिस गर्नु होला भनेर इन्टेलिजेन्सले सुन्नु,
होइन, हर्क साम्पाङ त्यस्तो डराउने व्यक्ति हुन् र त्यस्तो भन्दा डराउँछन्।
एउटा कुरो सुन्नु न,
हर्क साम्पाङ सत्य बोल्न डराउने मान्छे हुन्। सत्य बोल्दाखेरिमा आक्रमणै भए पनि मृत्यु नै वरण गर्न पनि नडराउने मान्छे हर्क साम्पाङ।
होइन सुन्नु न, साहसी हुनुको मतलब मूर्ख हुनु होइन हो। हरामदेखि राम पनि डराउँछ भनिन्छ। साहसी हुनुको मतलब मानव खोलो उर्लिएर आएको छ, पौडी खेल्न आउँछ भन्दैमा लट्टै हाम फालेर पौडिनु हुँदैन, बगाएर सखा पार्छ भने जस्तै अब दौडिन जान्दछ भन्ने बित्तिकै भन्ने तपाईँ कसो मूर्ख भएर 120को स्पिडमा चलिरहेको गाडीबाट फुत्तै हाम फालेर दौडिँदैन, बुझ्नुभयो? त्यसकारण
भनेपछि हर्क साम्पाङ डराएर चाहिँ हिजो नगएको महाधिवेशन, रासोपाले बोलाएको महाधिवेशनमा हर्क साम्पाङ डराएर गएनन्।
डराएर भन्दा पनि एउटा इन्टेलिजेन्स सुन्नु न मेरो कुरा, होइन होइन त्यो मात्रै होइन, डर भन्ने जब त्यहाँ दुर्गन्ध आउँछ भने कोही मान्छे दुर्गन्धित भएर आउँछ, फोहोरी गाली गरेर आउँछ भने त्यो सब मुखमुखै लाग्नु, त्यो सब बाँध्नु भने आफ्नो स्तर घटाउनु अथवा त्यसको दुर्गन्ध आफूलाई सार्नु हो। त्यहाँ फोहोरी मान्छे छन्, त्यहाँ घृणित मान्छेहरू छन्, त्यहाँ हिलो छ्याप्ने मान्छे छन्, त्यहाँ बोतल हान्ने मान्छे छन्, त्यहाँ जुत्ता हान्ने मान्छे हुन सक्छन्, त्यहाँ बदनाम गर्छन्, त्यहाँ मिडियाकर्मीको ठाउँमा बालेनका पालेन मिडियाहरू अथवा भातखौरे भजमनेहरू होलान्, तिनले कति बदनाम गर्लान्, ती सब कुरोको रिस्क उठाउनु सट्टा एक त तिमीहरूको महाधिवेशन भनेको देशद्रोहीहरूको महाधिवेशन हो, त्यसलाई म अस्वीकार गर्न पाउनुपर्छ, म अस्वीकार गर्छु भन्ने म्यासेज उहाँले खडा खडा दिनुभयो। दोस्रो, उहाँ डराउने मान्छे होइन, देशभक्त नेपाली हो, किराँतीको छोरो हो, डराउनु हुन्न।
जो हर्क साम्पाङले हिजो के म्यासेज क्लियर गरिदियो भने हर्क साम्पाङ एक्लै भर्सेस रवि, एमाले, कङ्ग्रेस, माओवादी, सीके राव जम्मै एकातिर, हर्क साम्पाङ एक्लै एकातिर, तिमीहरू सबैलाई म एक्लै भारी हुन्छु भन्नु खोज्या।
तर हिजो होइन एमालेलाई तपाईँले अलग होइन, एमालेलाई अलग गर्नुहोस्, एमाले राष्ट्रवादी पङ्क्तिमा हो, होइन प्रदीप गेवालीलाई पो पठायो, केपी ओली त जानु भएन, केपी शर्मा ओलीज्यू, त्यो त कर्सी कल हो, होइन होइन त्यो गर्नु पर्थ्यो होला, के गर्नु पर्थ्यो, तर सबै होइन विरोधका आफ्नै रूप हुन्छन्।
हर्क साम्पाङले दिनु खोजेको सन्देश त्यो हो नि हिजो। किन अलग गर्नु? एमाले चाहिँ प्रदीप गेवालीलाई पठाएन, पठायो नि त कमसेकम बहिष्कार गर्न सक्नु पर्थ्यो त्यस्तो राष्ट्रवादी मान्छेले। हर्क साम्पाङले बहिष्कार गरे जसरी बहिष्कार गर्न सक्नु पर्थ्यो के?
प्रदीप गेवालीले त्यही गएर उनीहरूकै मञ्च प्रयोग गरेर उनीहरूको विरोध गर्नुभयो, हर्क साम्पाङले बाहिरै बसेर विरोध गर्नुभयो। अनि अर्को कुरो के छ भने त्यहाँ एउटा इन्टेलिजेन्स सूचना होला, दोस्रो उहाँले त्यहाँ गएर उहाँलाई थाहा थियो लाइपाते रकमी बेसारे कुरा गर्नुहुन्न, उहाँले त्यहाँ गएर भन्ने कुरा के थियो भने प्रधानमन्त्रीज्यू तपाईँले यो देशले भारतको भूभाग मिचेको छ भनेर भन्नुभएको छ ठाउँ ठाउँमा, त्यो भूभाग कुन हो यहाँ देखाइदिनु पर्यो भनेर उहाँ भन्नुहुन्थ्यो। त्यो भनिसकेपछि निश्चित थियो त्यहाँ जुत्ता वा बोतल प्रहार हुन्थ्यो, किनभने त्यो जमात भने त बालेन शाहले नेपालले मिच्दै नमिचेको भारतको भूभाग मिचेको देशद्रोही अभिव्यक्ति दिँदा पनि ढ्याप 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 गर्ने जमात, नक्कली प्रमाण खोजेर देशद्रोही कुरा गरेर हिँड्ने त्यो पार्टी, त्यो पार्टीमा एउटा यस्तो जिउँदो सपुत मैले खोजिरहेको थिएँ, एउटा फेला परेन, सबका सब पामर, लाची, कार, हुतियारा, पानी आन्द्रे, सबका सब देशघातीहरू।
हो हो हो।
त्यही भएर त्यो पार्टीबाट देशको हित हुँदैन, त्यो होल पार्टी देश विरोधी हो। त्यो पार्टी भनेको अमेरिकन नेसनल फ्रिडम पार्टीको नेपाल शाखा हो, जर्ज सोरोसले 2009मा स्थापना गरेको अमेरिकी स्वतन्त्र पार्टीकै कपी एन्ड पेस्ट हो। त्यसकारण त्यस्तो पार्टी खराबै खराबको जमातमा गएर सत्य बोल्नु भयङ्कर जोखिमपूर्ण हुन सक्छ।
अब
अनि अर्को कुरो सुन्नु, उहाँले त्यहाँ गएर अर्को कुरो के भन्नु पर्थ्यो, सुकुम्बासी बस्तीमा तपाईँहरूले भयङ्कर ठुलो मानवीय अपराध गर्नुभएको छ, यसको बारेमा तपाईँको जवाफ के हो भन्नु पर्थ्यो। महँगी बढ्यो, गरिबी बढ्यो, भ्रष्टाचार बढ्यो, विकृति बढ्यो, अनि 60,000 मजदुरहरू चिया बगानका मजदुरले तपाईँहरूको नीतिहीनताको कारण चिया बगान बन्द भएपछि रोजगारी गुमाउनु पर्यो, जसको कारण 5 लाख उनीहरूमा आश्रित परिवार आज बिजोग भएको छ भनेर भन्नुपर्ने हुन्थ्यो। अब उहाँलाई थाहा छ, त्यो भनेर बाहिर आउन सकिँदैन, किनभने त्यहाँ लोकप्रिय सत्य अलोकप्रिय सत्य बोल्न कोही पनि सक्दैन। लोकप्रिय झुट बोलेर गगनहरू पनि छाला जोगाउनु पर्ने, छाला जोगाउने मनसायका साथ डेन्टिङ पेन्टिङ गरेर बाहिर आए। अनि अर्को कुरो यहाँ सुन्नुहोस्, त्यो मञ्चमा कसको बहुमत थियो तपाईँले याद गर्नुपर्छ। अनि हर्क साम्पाङको बारेमा एउटा भिडियो त तपाईँलाई मैले देखाउनै पर्छ। त्यो हर्केलाई चाहिँ 5 करोडको काण्ड लगाएर थुनौँ भनेर त्यहाँ सेटिङ गरिसकेका छन्। मन्त्रीहरूलाई विराज भक्त श्रेष्ठलाई नै त्यस्तो प्रायोजित प्रश्न राखिसकेका छन् त्यहाँ। अब यहाँ तपाईँले यो भिडियो हेर्नुपर्छ।
हर्के हलदारलाई 5 करोडको काण्ड लगाएर थुनिदिउँ।
हो, 5 करोडको काण्ड लगाइदिउँ। हो, यहाँ सुन्नु।
एउटा कुरा भन्न चाहेँ मैले, जस्तै संसदमा चाहिँ एउटा हर्केले चाहिँ पुरै चाहिँ चौसमा बनायो नि, त्यसलाई चाहिँ 5 करोडको मुद्दा लगाएर त्यसलाई निकालेर 5 वर्ष काम गर्न पर्ने। मन्त्रीज्यू एउटा कुरा।
अब नगएको हर्कलाई त यत्रो घेराबन्दी गरेर बदनाम गर्छन्। हर्क साम्पाङले देशभक्तिपूर्ण अडान लिनु हो, कालापानी लिपिको हाम्रो हो, सिमानामा काँडे तार लगाउनु पर्छ, गरिबहरूलाई उठीबास गर्न पाइँदैन भन्दा उहाँलाई जेल हाल्ने प्रपञ्च गर्छन् भने यिनीहरूले कतिसम्म अपराधको कामना कल्पना गरे होलान्, याद गर्नु होला। अनि अर्को कुरो के छ भने हर्क साम्पाङ किन पनि जानु भएन भने त्यही मञ्चमा सीके राउतको अनुहार हेर्नुपर्छ, त्यही मञ्चमा बाबुराम भट्टराईको अनुहार हेर्नुपर्छ भन्ने उहाँलाई सूचना थियो, त्यो भएर जानु भएन। त्यहाँ हेर्नु, सीपी मैनाली जस्तो देशभक्तलाई बोलाइएन हो। ल, संसद बाहिर भएका बाबुरामलाई बोलाउँदा सीपी मैनालीलाई बोलाउनु हुँदैन थियो।
हुन्थ्यो।
अनि त्यहाँ मधेसको नेताको रूपमा कम्पेरिटिभली सीके राउतभन्दा कता हो कता फार बेटर उपेन्द्र यादवलाई बोलाइएन, किन? अशोक राईलाई बोलाइएन, याद गर्नु होला। त्यहाँ ककललाई बोलाइएन, चित्रबहादुर केसी, नारायणमान बिजोक्से जस्ता महान राष्ट्रवादी नेता बोलाइएन, किनभने त्यहाँ राष्ट्रवादको स्वर गुन्जिन्छ भनेर। कसलाई बोलाइयो? नेपाल आमालाई मामु भनेर छाडा शब्द प्रयोग गर्ने Unrepresentative Nations and Peoples Organization UNPO Madhes भन्ने मध्य देश दर्ता गरेर तराई टुक्राउने मिसनमा हिँडेको सीके राउतले किन होला बालेनको खुलेआम तारिफ गरेको? त्यहाँ खुलेआम तारिफ गरे, उनलाई डाकियो, त्यो पनि हिन्दीमा बोलेर नेपाललाई लज्जित बनाए।
हो,
उनी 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 के होइन, अनि के सीके राउत इन्डियाबाट आएको प्रतिनिधि हो हिन्दी बोल्नु?
वो अलग ही लेवल का बंदा है, हमारा प्रधानमन्त्री अलग ही लेवल का बंदा है।
इन्डियाबाट आएकाले त अन्तर्राष्ट्रिय भाषाको रूपमा अङ्ग्रेजी बोल्छन् भने यिनले हिन्दी त्यहाँ किन बोले? अब डाक्टर बाबुरामको त कुरै छोडौँ, त्यो प्रलोपा भन्ने विलिन भएको पार्टी होइन, चर्चा गर्नुपर्छ, किनभने बाबुराम भट्टराई पनि डिप स्टेटकै इसारामा दौडिने र कम्युनिस्ट आन्दोलनलाई सुहा बनाएर देशलाई भड्कारोमा जाग्ने।
उहाँको कुरा चर्चा गर्न जरुरी छैन।
अहिले बालेनले जे जे गरिरहेछन् नि, त्यो बाबुरामको अधुरो मिसन फत्ते गरेको।